नमस्कार। घरमै बसी आयोग तयारी सिरिज अन्तर्गत उत्सुक च्यानलको नयाँ प्रस्तुति शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रममा आधारित वस्तुगत प्रश्नोत्तर सेट लिएर आज म उपस्थित भइसकेको छु। आजको भिडियो खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान अन्तर्गत एकाइ 4 पाठ्यक्रम तथा पाठ्यपुस्तकमा आधारित रहनेछ। हजुरहरूले यस भिडियोको PDF file www.tikagautam.com.np मा गएर डाउनलोड पनि गर्न सक्नुहुनेछ। यस खण्डबाट शिक्षक सेवा आयोगको परीक्षामा जम्मा 12वटा प्रश्नहरू सोधिनेछन्। प्रत्येक प्रश्नको अङ्कभार 2 रहनेछ। यस हिसाबले जम्मा 24 पूर्णाङ्कको प्रश्नहरू यस खण्डबाट शिक्षक सेवा आयोगको परीक्षामा सोधिनेछन्। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान अन्तर्गत शिक्षक सेवा आयोगको पाठ्यक्रममा खण्ड खमा एकाइ 1 देखि एकाइ 3 सम्म अघिल्ला भिडियोमा चर्चा गरिएको छ भने यस भिडियोमा मूलत एकाइ 4 पाठ्यक्रम तथा पाठ्यपुस्तकको बारेमा चर्चा गरिनेछ। एकाइ 5, 6, 7 र 8 मा रहेका विभिन्न शीर्षकहरूमा आगामी भिडियोहरूमा चर्चा गरिनेछ। यस भिडियो मूलत एकाइ 4 पाठ्यक्रम तथा पाठ्यपुस्तकमा आधारित रहनेछ। सबैभन्दा पहिला अघिल्लो भिडियोको अन्त्यमा सोधिएको प्रश्न थियो, अस्वाभाविक उत्तेजनाप्रति पनि स्वाभाविक उत्तेजनामा जस्तै प्रतिक्रिया देखाउन सक्नुलाई के भनिन्छ? अप्सनहरू ए शून्य सिकाइ, बी अन्तर्दृष्टि सिकाइ, सी ज्ञानात्मक सिकाइ या डी अभ्यस्त सिकाइ। यसको सही उत्तर रहेको छ डी अभ्यस्त सिकाइ। यहाँहरूले यस भिडियोलाई पनि अन्त्यसम्म हेर्नुभयो भने अन्त्यमा एउटा प्रश्न आगामी भिडियोको लागि सोधिनेछ। यहाँहरूले उक्त प्रश्नको उत्तर कमेन्टमा दिने प्रयास गर्नुहोला। सही उत्तर आगामी भिडियोमा दिनेछ। उत्सुक च्यानललाई युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। सुरु गरौँ आजको पहिलो प्रश्न। सिकारुको व्यवहार परिवर्तन सम्बन्धी आशा गरिएको उपलब्धिलाई के भनिन्छ? अप्सन ए नतिजा, बी मूल्याङ्कन, सी पाठ्यक्रम या डी उद्देश्य। यसको सही उत्तर हो अप्सन डी उद्देश्य। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कतिवटा रहेका छन्? अप्सन ए 10वटा, बी 11वटा, सी 12वटा या डी 13वटा। यसको सही उत्तर हो सी 12वटा। हाल आधारभूत तहको कक्षा 8 सम्म अथवा कक्षा 6 देखि 8 मा वार्षिक कति घण्टा पठन पाठन हुनुपर्ने व्यवस्था छ? अप्सन यस प्रकार छन्: ए 1000 घण्टा, बी 1050 घण्टा, सी 1100 घण्टा वा डी 1150 घण्टा। यसको सही उत्तर रहेको छ बी 1050 घण्टा। प्राथमिक शिक्षा पाठ्यक्रम 2063 ले साप्ताहिक कति पाठ्यभार स्थानीय विषयका लागि तोकेको छ? अप्सन ए 3, बी 4, सी 5 या डी 6। यसको सही उत्तर हो बी 4। हाल विद्यालयको कति कक्षासम्म निरन्तर मूल्याङ्कन प्रणाली अवलम्बन गरिएको छ? अप्सन ए 5, बी 6, सी 7 या डी 8। यसको सही उत्तर रहेको छ सी 7। 7 कक्षासम्म निरन्तर मूल्याङ्कन प्रणाली अवलम्बन गरिएको छ। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास निर्देशिका 2073 कहिले जारी भएको हो? अप्सन ए 2073 कार्तिक 22 गते, बी 2073 मङ्सिर 22 गते, सी 2073 पुस 22 गते या डी 2073 माघ 22 गते। यसको सही उत्तर रहेको छ 2073 मङ्सिर 22 गते। अर्को प्रश्न रहेको छ, पाठ्यक्रम कार्यान्वयन भएको सामान्यतया कति वर्ष पुरा भएपछि पाठ्यक्रम विकास केन्द्रले पुनरावलोकन गरी परिवर्तन गर्न सक्ने व्यवस्था छ?
अप्सन यस प्रकार छन्। ए 8 वर्ष, बी 9 वर्ष, सी 10 वर्ष या डी 11 वर्ष। यसको सही उत्तर रहेको छ। विद्यालय तहको पाठ्यक्रमको अन्तिम स्वीकृति कसले प्रदान गर्दछ? ए शिक्षा मन्त्रालय, बी शिक्षा विभाग, सी पाठ्यक्रम विकास केन्द्र या डी नेपाल सरकार। यसको सही उत्तर हो डी नेपाल सरकार। हाल कति कक्षासम्मका लागि एकीकृत पाठ्यक्रम लागू गरिएको छ? ए कक्षा 1 देखि 3 सम्म, बी कक्षा 1 देखि 4 सम्म, सी कक्षा 1 देखि 5 सम्म या डी कक्षा 1 देखि 8 सम्म। सही उत्तर हो ए कक्षा 1 देखि 3 सम्म। आधारभूत तह उत्तीर्ण परीक्षा कुन तहमा सञ्चालन गर्ने व्यवस्था छ? ए विद्यालय तहमा, बी स्थानीय तहमा, सी प्रदेश तहमा या डी सङ्घीय तहमा। यसको सही उत्तर रहेको छ बी स्थानीय तहमा। पाठ्यक्रमको अन्तिम तत्त्व कुन हो? ए उद्देश्य, बी क्रियाकलाप, सी मूल्याङ्कन या डी सिकाइ अनुभव। यसको सही उत्तर रहेको छ सी मूल्याङ्कन। सन् 1962मा चन्द्र शमशेरले खोलेको श्रेष्ठ पाठशालामा कति पासेसम्मको पढाइ हुन्थ्यो? श्रेष्ठ पाठशालामा कति पासेसम्मको पढाइ हुन्थ्यो? अप्सन यस प्रकार छन्। ए 2 पासे, बी 4 पासे, सी 12 पासे या डी 14 पासे। यसको सही उत्तर हो डी 14 पासे। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास निर्देशिका 2073 बमोजिम पाठ्यक्रम विकासका चरणहरू कतिवटा छन्? ए 4वटा, बी 5वटा, सी 6वटा, डी 7वटा। यसको सही उत्तर हो बी 5वटा। 5वटा चरणहरू निम्नानुसार छन्। एउटा चाहिँ आवश्यकता पहिचान, त्यसपछि अर्को नीतिगत निर्णय, अर्को पाठ्यक्रम विकास, अर्को पाठ्यक्रम स्वीकृति र कार्यान्वयन र अन्त्यमा पाठ्यक्रम मूल्याङ्कन र सुधार गरी 5वटा चरणहरू पाठ्यक्रम विकासका चरणहरू रहेका छन्। कक्षा 10 को परीक्षा कुन तहमा सञ्चालन गर्ने व्यवस्था छ? ए विद्यालय तहमा, बी स्थानीय तहमा, सी प्रदेश तहमा, डी सङ्घीय तहमा। यसको सही उत्तर हो सी प्रदेश तहमा। यो एसईई परीक्षा प्रदेश तहमा हुने सञ्चालन हुने व्यवस्था हो। साधारण मावितर्फ कक्षा 9 र 10 को पाठ्यक्रमले कति पूर्णाङ्क तोकेको छ? ए 800 पूर्णाङ्क, बी 850 पूर्णाङ्क, सी 900 पूर्णाङ्क या डी 950 पूर्णाङ्क। अर्को प्रश्न, नेपालमा सर्वप्रथम प्राथमिक तहको पाठ्यक्रम प्रकाशन कहिले भयो? अप्सन ए 2016 वैशाख 1 गते, अप्सन बी 2016 पुस 1 गते, अप्सन सी 2017 वैशाख 1 गते या अप्सन डी 2017 पुस 1 गते। प्रश्न एकपल्ट ध्यान दिनुहोला, सर्वप्रथम प्राथमिक तहको पाठ्यक्रम प्रकाशनको मिति हो यो। यसको सही उत्तर हो अप्सन ए 2016 वैशाख 1 गते। त्यसभन्दा अगाडि पनि नेपालमा सर्वप्रथम पाठ्यक्रम प्रकाशन भएको थियो, तर प्राथमिक तह भनेर छुट्याएको थिएन, यसलाई चाहिँ नझुक्किनु होला। काठमाडौँमा सर्वप्रथम कन्या पाठशालाको स्थापना कहिले भएको थियो? ए विक्रम सम्वत 1960, बी विक्रम सम्वत 1970, सी विक्रम सम्वत 1980 या डी विक्रम सम्वत 1990। यसको सही उत्तर हो सी विक्रम सम्वत 1980। अर्को प्रश्न, चिफ इन्सपेक्टर अफ स्कुल्सबाट प्राथमिक तथा मिडिल स्कुलको पाठ्यक्रम कहिले प्रकाशित गरियो? प्राथमिक तथा मिडिल स्कुलको पाठ्यक्रम ध्यान दिनुहोला। यसको अप्सन ए विक्रम सम्वत 2010 1/1 अथवा वैशाख 1 गते, बी विक्रम सम्वत 2010 वैशाख 16 गते, सी विक्रम सम्वत 2010 माघ 1 गते या डी विक्रम सम्वत 2010 माघ 16 गते। सही उत्तर रहेको छ अप्सन डी विक्रम सम्वत 2010 माघ 16 गते। अर्को प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2066 अनुसार माध्यमिक तह कक्षा 9-10 को सिकाइ क्षमता स्तर कुन तहको हुनेछ? अप्सन ए तह 5, अप्सन बी तह 4, अप्सन सी तह 3, अप्सन डी तह 2। यसको सही उत्तर रहेको छ अप्सन ए तह 5। कक्षा 1 देखि कक्षा 8 सम्मका पाठ्यपुस्तकहरू कति रङमा छापिएका छन्? अप्सन ए 3 रङ, अप्सन बी 4 रङ, अप्सन सी 5 रङ या अप्सन डी 6 रङ। यसको सही उत्तर रहेको छ अप्सन बी 4 रङ। पाठ्यपुस्तक के को आधारमा तयार गरिन्छ? अप्सन यस प्रकार रहेका छन्। अप्सन ए उद्देश्यको आधारमा, अप्सन बी आवश्यकताको आधारमा, अप्सन सी पाठ्यक्रमको आधारमा या अप्सन डी मूल्याङ्कनको आधारमा। यसको सही उत्तर रहेको छ पाठ्यक्रमको आधारमा। अर्को प्रश्न, कक्षा 5 देखि 10 सम्मका पाठ्यपुस्तकहरू कुन निकायबाट छपाई तथा वितरण हुन्छ? अप्सन यस प्रकार छन्। अप्सन ए पाठ्यक्रम विकास केन्द्र, अप्सन बी शिक्षा प्रकाशन केन्द्र, अप्सन सी जनक शिक्षा सामग्री केन्द्र या अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन सी जनक शिक्षा सामग्री केन्द्र। नेपालमा सर्वप्रथम अङ्ग्रेजी प्राथमिक पाठशालाको स्थापना कहिले भएको थियो? अप्सन ए 1910 विक्रम सम्वत 1910 वैशाख 1 गते, बी विक्रम सम्वत 1910 असार 27 गते, अप्सन सी विक्रम सम्वत 1910 भदौ 1 गते या डी विक्रम सम्वत 1910 असोज 27 गते। यो प्रश्नको उत्तर चाहिँ कमेन्टमा दिनुहोला र सही उत्तर आगामी भिडियोमा व्यक्त गरिनेछ। यहाँहरूले कमेन्टमा यसको सही उत्तर दिने प्रयास गर्नुहोला। यदि उत्सुक च्यानललाई युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गर्न नबिर्सिनुहोला। भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। आगामी भिडियोमा भेटौँला। हस्त, धन्यवाद।